नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, वैशाख 11 अर्थात् लोकतन्त्र दिवस, खास गरी 25 दिने जनआन्दोलनको उत्कर्ष पुगेको दिन ठिक 8 वर्ष पुरा भएको छ। आम मानिसहरूले अझै पनि त्यो दिनलाई झलझली सम्झेका छन्। तत्कालीन ज्ञानेन्द्र शाहको सरकार विरुद्ध तत्कालीन सात दल र एकीकृत नेकपा माओवादी, जो त्यति बेला नेकपा माओवादी थियो, उसको सहयात्रामा भएको आन्दोलनले उत्कर्ष रूप लिएको दिन र तत्कालीन राजा ज्ञानेन्द्र शाहले घुँडा टेकेर जनताको सार्वभौम सत्ता जनतालाई हस्तान्तरण गरेको दिन हो आज। र मानिसहरू अहिले पनि लोकतन्त्र दिवस सम्झिरहेका छन्। त्यस क्रममा 25 जनाले ज्यान गुमाएका थिए र शहीद भएका थिए। आज पनि दर्जनौं मानिसहरू त्यही घाइते भएर त्यही आन्दोलनको राप र तापमा आज पनि बल्झिरहेको छ त्यो घाउहरू। आज लोकतन्त्र दिवसको 8 वर्षमा राजनीति जुन सेरोफेरोमा घुमिरहेको छ र यसले निष्कर्ष पाउन सकिरहेको छैन। खास गरी नयाँ संविधान दिने जनताको चाहनालाई अझै पनि राजनीतिक दलहरूले पूरा गर्न सकेका छैनन् र लोकतन्त्र दिवसलाई दलहरूले कसरी लिएका छन्? त्यसबेला आन्दोलनको अग्र मोर्चामा रहेका विद्यार्थी सङ्गठनका तत्कालीन नेताहरू जो यति बेला युवा नेतृत्व पङ्क्तिमा छन् र उनीहरूलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता कल्याण गुरुङ, त्यसै गरी नेकपा एमालेका युवा नेता ठाकुर गैरे। हामी उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धन्यवाद।
गैरेज्यू, कसरी सम्झिनुहुन्छ आजको दिनलाई? त्यो बेला तपाईँको मानस पटलमा के छचल्किन्छ आजको दिन भन्ने साथ?
सबभन्दा पहिला त म यो 62-63 को आन्दोलनमा शहादत प्राप्त गर्ने, त्योभन्दा अगाडिका सबै आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण आदरणीय शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते अवस्थामा रहनुभएका सबै साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामी स्वयं एक प्रकारले त्यो आन्दोलनका घाइते पनि हौँ, नेता पनि हौँ, नेतृत्व पनि हौँ। र आजको दिनमा स्मरण गर्दा त्यो राजा ज्ञानेन्द्रले कर्फ्यूको घोषणा गरेपछि हामी अरू त सुरुदेखि स्मरणको हिसाबले कुरा गर्दा त हामी पाँचजना छजना मान्छेहरू हामी सडकमा टायर बालेर निस्किएको त्यो क्षण चाहिँ सडकमा चाहिँ नि पाँचजनाले टायर बाल्दाखेरि मिडियाले चाहिँ दर्जनौँको सङ्ख्यामा उपस्थित भएर टायर बालेको समाचार दिएर हामी त्यसबाट मक्ख पर्नुपर्ने एउटा स्थिति थियो।
24 गतेदेखि नै आन्दोलनको मोर्चामा थियौँ।
र त्यो कर्फ्यू घोषणा गरेको दिन ठिक 10 बजेबाट कर्फ्यू लाग्ने घोषणा थियो। हामी केही साथीहरूले रत्न पार्कमा कर्फ्यू तोड्ने सङ्कल्प गऱ्यौँ र सैनिक ट्याङ्कहरू, सेनाहरू बन्दुक बोकेर सडकमा थिए र मान्छे बाहिर निस्कन साथ गोली हान्ने आदेश थियो। र हामी चाहिँ नेवी सङ्घको अखिलको झन्डा बोकेर हामी केही साथीहरू रत्न पार्कमा एकजना साथीको होटलमा छिपेर बस्यौँ र ठिक 10 बजे हामी चाहिँ रत्न पार्कमा झन्डा बोकेर बाहिर निस्क्यौँ।
म तपाईँलाई यहीँ रोक्छु र अहिले त्यो उत्कर्षको बेलामा आउला। तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ वैशाख 11लाई, जसरी आज आम मानिसहरूले सम्झिरहेका छन्, लोकतन्त्र दिवस भनेर मनाइरहेका छौँ हामी, कसरी सम्झिनुहुन्छ? मानस पटलमा के के दृश्यहरू याद छन् 8 वर्ष अगाडिको?
त्यो बेला हामी जुन 8 विद्यार्थी सङ्गठनहरू संयुक्त रूपमा आन्दोलनमा थियौँ र 7वटा राजनीतिक दलहरू संयुक्त रूपमा आन्दोलनमा थिए। जब हामीले आन्दोलन सुरु गरेका थियौँ, सुरु गर्दाखेरि मलाई अझै याद छ, 8वटा विद्यार्थी सङ्गठनको हामी आन्दोलन घोषणा गर्थ्यौँ, मान्छे 2 जना 3 जना हुन्थे। हामी असनमा जान्थ्यौँ, असनमा गएर अब हामीलाई एरेस्ट नदिनु भन्ने एक किसिमको यति सबै अब जो एरेस्ट भइसकेका थिए, हामी चाहिँ एरेस्ट नदिने भन्ने मानसिकतामा हामी विद्यार्थी सङ्गठनहरू बसेर एरेस्ट चाहिँ हामी नदिउँ। अनि गयो असनमा गयो, नारा लगायो, अनि एकछिनमा फेरि हिँड्यो, पुलिसबाट लग्यो, फेरि अर्को ठाउँ गयो, नारा लगायो। अनि त्यस्तो कार्यक्रमहरू हामीले यति धेरै गऱ्यौँ, यति धेरै मात्रामा कि 8 विद्यार्थी सङ्गठनको अब कहिलेकाहीँ हामी आफैलाई पनि अप्ठ्यारो लाग्थ्यो। मिटिङ बस्दाखेरि कहिले कुनै साथी कहाँ मिटिङ बस्नुपर्ने लुकेर, होइन, कहिले कतै मिटिङ बस्नुपर्ने, अब पुलिसले कहाँ पक्रेला के गर्ला भन्ने चिन्ता सधैँभरि त्यो चिन्ता भइ नै रहन्थ्यो। कति साथीहरू एरेस्ट भइरहन्थ्यो, हामी पनि एरेस्ट भइरहन्थ्यौँ, होइन, फेरि कार्यक्रमहरू चलिरहन्थ्यो।
र खास गरिकन त्यति बेला मलाई चाहिँ कस्तो लाग्छ भने जुन किसिमको सपोर्ट सुरुमा थिएन, आम पब्लिकको सपोर्ट थिएन। राजाले शासन लिने बित्तिकै हामीलाई दलहरूलाई या विद्यार्थी सङ्गठनको आन्दोलनलाई चाहिँ सबै पब्लिकको सपोर्ट थिएन। तर बिस्तारै बिस्तारै पब्लिकको सपोर्टहरू हामीले प्राप्त गर्न थाल्यौँ। आम विद्यार्थीहरूको सपोर्ट प्राप्त गऱ्यौँ, मिडियाको सपोर्ट प्राप्त गऱ्यौँ र सम्पूर्ण जनताको सपोर्ट प्राप्त गऱ्यौँ। र बिस्तारै आन्दोलन वैशाख 11 10 गते त धेरै उत्कर्षमा पुगिसकेको थियो। त्यो धेरै 10 गतेको उत्कर्षमा पुर्याउनलाई त्यो हामीले जुन मेहनत गऱ्यौँ या जुन शहीदहरूको जुन बलिदानी भयो, जुन अग्रिम मोर्चामा रहेर साथीहरू घाइते हुनुभयो, उहाँहरूको जुन योगदान रह्यो र पार्टी नेतृत्वको जुन योगदान रह्यो र आम जनता जसरी कसैले कुचो लिएर, कसैले रुखको डाला लिएर, होइन, कसैले मादल लिएर, कसैले झ्याली लिएर, कसैले हलो लिएर, कसैले कोदालो लिएर, कसैले खुर्पी लिएर, माने जे छ आफूसँग त्यो लिएर होइन गाउँ गाउँबाट उठ्नुभयो, बस्ती बस्तीबाट उठ्नुभयो। सहरको पनि कसैले, मलाई अझै याद छ तपाईँलाई, कहीँ चाहिँ केही नपाएपछि छतमाथि उभिएर थाल ठटाउने, चाहिँ डाँडोले थाल ठटाएर के छ भने मानिसहरूले अब कर्फ्यू लागिरहेछ, कर्फ्यू लाग्दाखेरि सडकमा निक्लिन नपाउने, अब हामी आन्दोलनकारी त सडकमा हुन्थ्यौँ, तर आम पब्लिक जो सडकमा आउन डराउनुहुन्थ्यो उहाँहरू छतमा बसेर थाल लिने अनि डाँडोले थाल ठटाउने अनि विरोध गर्ने, त्यस्तो गर्ने।
जब राति 11 बजेको तत्कालीन राजाको घोषणा भयो नि, कस्तो लागेको थियो तपाईँलाई चाहिँ?
हजुर। अनि त्यो खास गरिकन त्यो दिन एक्सपेक्टेड नै थियो। कुनै राजाले 8 गते जुन घोषणा गरे, 8 गते घोषणा गर्दाखेरि हामीले मानेनौँ होइन, राजनीतिक दलहरूले मानेन। खास गरिकन हामी विद्यार्थी पङ्क्तिले नै हामीले नै भन्यौँ सुरुमा के छ भने 8 गतेको जुन घोषणा हो त्यो हामीले मान्नु हुँदैन, किन पूर्ण प्रजातन्त्र पूर्ण लोकतन्त्र जबसम्म आइसक्दैन तबसम्म कुनै निर्क्योलमा पुग्न सकिन्न। र 11 गतेको जुन घोषणा भयो, 11 गतेको घोषणा अपेक्षाकृत किन थियो भने राजाले जुन कदम चालेका थिए त्यो अलोकतान्त्रिक थिए, अलोकप्रिय नै थियो होइन। राजा बिस्तारै बिस्तारै ब्याक भएको स्थिति थियो र जनताहरू अगाडिमा आएको, दलहरू मजबुत भएको र जनताको समर्थन दलहरूले प्राप्त गरिसकेको स्थिति भएको कारणले गर्दाखेरि राजा ब्याक हुन्छ भन्ने चाहिँ हामीलाई पूर्वानुमान नै थियो, त्यसमा कुनै उनी थिएन।
खास गरी त्यो बेला, जो बेला त्योभन्दा अगाडि शब्दलाई भन्ने हो भने प्रजातन्त्रको लडाइँ भनिन्थ्यो होइन, त्यस बेलादेखि 62-63 को 8 वर्ष अगाडि त्यो एउटा शब्द आयो लोकतन्त्र होइन, त्यही बेला जन्मेको शब्द हो। तत्कालीन आन्दोलनका अगुवा स्वर्गीय प्रधानमन्त्री तत्कालीन नेता गिरिजाप्रसाद कोइरालाले यो शब्दको जब प्रयोग गर्नुभयो नि, आजसम्म लोकतान्त्रिक आन्दोलन भनेर यो स्थापित भएको छ। कस्तो लाग्छ तपाईँलाई यो लोकतान्त्रिक आन्दोलनको शब्दको जुन जम्पिङ भयो, प्रजातन्त्रबाट लोकतन्त्र भन्ने शब्दमा मानिसहरू आए नि, कस्तो लाग्छ यो शब्द चाहिँ कसरी आयो जस्तो लाग्छ?
अहिले यसमा के भयो भन्दाखेरि, जस्तो मैले अघि पनि जोड्दै थिएँ, हामीले चाहिँ घटनाका हिसाबले थोरै सीमित मान्छेले सडकमा निस्किने, कर्फ्यू तोड्ने, हुँदै त्यो उत्कर्षको ठाउँमा पुग्ने। तपाईँले अघि भन्नुभएको 11 गते त के हुन्छ भन्ने थियो। यदि राजाले चाहिँ शालीनतापूर्वक छोडेर हिँड्न तयार नभएको भए जनताले त्यहाँ कब्जा गर्थे, त्यो परिस्थिति बन्यो नि त। जहाँसम्म तपाईँले भन्नुभएको त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीले विद्यार्थी आन्दोलनको प्लेटफर्मबाट चाहिँ हामीले के भन्यौँ, घोषणा गऱ्यौँ भन्दाखेरि चाहिँ अब फेरि कहिल्यै प्रजातन्त्रका निम्ति, लोकतन्त्रका निम्ति फेरि सडकमा निस्कन नपर्ने गरी यो आन्दोलनलाई हामी टुङ्ग्याउँछौँ वा दलहरू 46 सालको संवैधानिक राजतन्त्र मान्ने भन्ने जुन सम्झौता गरेका थिए त्यो सम्झौतामा अडिन दलहरूलाई चाहिँ नि त्यो सम्झौता उल्लङ्घन गर्न दलहरूलाई अप्ठ्यारो भइरहेको थियो, सम्झौता तोड्ने आँट आइरहेको थिएन। हामीले चाहिँ विद्यार्थी आन्दोलनको जगमा, आन्दोलनको माध्यमबाट हामीले के गर्यौँ भन्दाखेरि अब यो आन्दोलन गणतन्त्र स्थापनाको आन्दोलन हो, गणतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद भन्ने नारा हामीले सात विद्यार्थी सङ्गठनको प्लेटफर्मबाट सबभन्दा पहिला राजतन्त्रको औचित्य समाप्त भयो भन्ने कुरा त्रिचन्द्र क्याम्पसमा हामीले एउटा भेला गरेर घोषणा गऱ्यौँ। र त्यो जगबाट उठेर विकसित हुँदै के भयो भन्दाखेरि प्रजातन्त्र भन्ने कुरा 46मा पनि प्रजातन्त्रको आन्दोलन भयो, 7 सालमा पनि प्रजातन्त्रको आन्दोलन भयो, तर ती प्रजातान्त्रिक आन्दोलनहरूले जनतालाई सम्पूर्ण रूपले सार्वभौम सत्ता बनाउन, सम्पन्न बनाउन सकेनन्। यो वा त्यो हिसाबले संवैधानिक वा के आदि इत्यादि नाममा राजतन्त्र रहिरहने, जनता सम्पूर्ण रूपले स्वतन्त्र नहुने। त्यसकारणले विद्यार्थी आन्दोलनको जगबाट गणतन्त्रको आन्दोलनको घोषणा भयो। हामी गणतन्त्रको नारा लाउन थाल्यौँ। तपाईँलाई थाहा छ नि त, गणतन्त्रको नारा लाउँदा त सुरुमा पार्टीबाट समेत स्पष्टीकरण खाने मान्छे हो नि त हामी। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो तपाईँले गिरिजा प्रसाद कोइरालाले त्यो लोकतन्त्रको शब्द प्रयोग गर्नुभयो भन्नुभयो नि, त्यो शब्द प्रयोग हुने स्थिति कहाँबाट आयो त भन्दाखेरि त्यो गणतन्त्रको आन्दोलन हामीले उठायौँ र त्यो गणतन्त्रको आन्दोलनलाई प्रजातन्त्र भन्दाखेरि पनि त्यो गणतन्त्रको सम्बोधन त्यो शब्दले सम्बोधन गर्न सकेन, त्यसकारणले त्यसलाई लोकतन्त्र भन्नुपर्दछ भन्ने हिसाबले यो विकसित भएर त्यसकारणले त्यतिखेर हामीले चाहिँ राजतन्त्रको औचित्य समाप्त भयो भनेर दलहरू संवैधानिक राजतन्त्र नै भनिरहेको बेलामा हामीले मोर्चाबाट घोषणा हामीले जुन गऱ्यौँ, राजतन्त्रको औचित्य सकियो, अब देशमा यो आन्दोलन गणतन्त्रको आन्दोलनमा जान्छ, राजतन्त्र समाप्त नगरुन्जेलसम्म यो रोकिँदैन, हामी जुनसुकै मूल्य चुकाउन तयार छौँ भनेर जब हामी निस्क्यौँ, त्यसले एउटा दायरा फराकिलो बनाउँदै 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 गएर त्यसपछि त्यो चाहिँ प्रजातान्त्रिक आन्दोलन भन्दै आइएको ठाउँमा लोकतान्त्रिक आन्दोलन भन्ने रूपमा त्यो विकसित भयो।
विद्यार्थी मोर्चाबाट गणतन्त्रको घोषणा भइरहेको।
पहिला सुरुमा दलहरूले पूर्ण प्रजातन्त्रको आन्दोलन भन्नुभयो, त्यसपछि पूर्ण प्रजातन्त्र ल्याउने आन्दोलन भन्नुभयो, गणतन्त्र भन्नु भएन, सहमतिमै लिखित दस्तावेजमै त्यो कुरा छ। त्यसपछि पूर्ण प्रजातन्त्रको निम्ति आन्दोलन गर्ने भन्ने कुरा पहिलो सम्झौतामा तपाईँले पल्टाउनु भयो भने आज देख्न सक्नुहुन्छ र त्यो पछि लोकतन्त्र भन्नेमा विकसित भयो र त्यसपछि गणतन्त्र भन्नेमा गयो। त्यसको चाहिँ के छ भन्दाखेरि हामीले सात विद्यार्थी सङ्गठनको जगमा हामीले सुरु गरेको आन्दोलन हो यो।
आज 8 वर्ष पुग्दाखेरि कल्याणजी कसरी लिनुहुन्छ त्यो मान्छेले चाहिँ के पाए त? जनताले जुन लोकतन्त्रका लागि आन्दोलनमा आहुति गरे, 25 जनाले बलिदानी दिए, आज पनि सयौँ मानिसहरू यही पीडामा छटपटाइरहेका छन्। आज यो उभिएर, यो जगमा उभिएर भन्दाखेरि चाहिँ जनताले के पाएका छन्? खासै नौलो व्यवस्था, नयाँ शासन व्यवस्था, नयाँ संविधानै पाएका छैनन्। के पाए आम मानिसले?
आम मानिसले के पाए भनेर हामीले काउन्ट गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा त मलाई के लाग्छ भने हामीले राजतन्त्रको जुन निरङ्कुशता थियो, निरङ्कुश राजतन्त्रबाट हामीले मुक्ति पायौँ। जसरी हामी आज मिडियामा बोलिरहेछौँ या आम जनता चाहिँ चाहे दलको पक्षमा होस् या विपक्षमा जसरी बोलिरहनु भएको छ, यदि निरङ्कुश राजतन्त्र भएको भए बोल्ने स्वतन्त्रता या तपाईँहरूले जसरी आज हामीसँग इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँहरूले पनि हामीसँग इन्टरभ्यू लिने स्वतन्त्रता पाउनुहुन्थेन। दोस्रो कुरा जुन आवधिक निर्वाचन छ, माने मानिसले आफ्नो मत हालेर जनप्रतिनिधिहरूको चुनाव गर्ने, संविधान सभा 2064 को लागि होस् या दोस्रो संविधान सभाको निर्वाचन 2070 को लागि होस्, जसरी जनताले आफ्नो मत हालेर निर्वाचित गर्नुभयो हो, संविधान सभाले अघिल्लो संविधान सभाको निर्वाचनले काम गर्न सकेन, अहिलेको संविधान सभाले काम गर्न सकोस् हाम्रो शुभकामना छ। कम्तीमा जनताले मत हालेर आफ्नो जनप्रतिनिधि चुन्ने अवसर त प्राप्त गरे, जसबाट चुनिएका प्रतिनिधिहरूले शासन गर्ने, कसले हाम्रो शासन गर्ने, कुन दलले हामीमाथि शासन गर्ने भन्ने चाहिँ जनताबाट चुनिएर आएका दलहरूले नै हामीमाथि शासन गर्ने अवसर पायो। तेस्रो कुरा के हो भने जुन अन्तरिम संविधान छ, अन्तरिम संविधानमा जनतालाई सार्वभौम सत्ता सम्पन्न अधिकार दिएको छ। जुन राजनीतिक अधिकार हो, यो राजनीतिक अधिकार एकदमै महत्त्वपूर्ण कुरो छ। तपाईँ विदेशमा जानुभयो भने एउटा नेपाली विदेशमा जाँदा, जस्तै अहिले एनआरएनको कुरा आइरहेको छ, तपाईँलाई के अरे यो ग्रिन कार्डको या पिआरको कुरो जसरी आइरहेको छ, एउटा विदेश गइसकेपछि तपाईँले ग्रिन कार्ड पाउनुभयो भने या त्यहाँको जब पाउनुभयो भने तपाईँ सबै चिज प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ के छ भने त्यहाँ बिजनेस गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, लाखौँ करोडौँ तपाईँ आफ्नो योग्यताअनुसार कमाउन सक्नुहुन्छ। तर दुई चिज तपाईँ गर्न पाउनुहुन्न, एउटा तपाईँ भोट हाल्न पाउनुहुन्न, दोस्रो तपाईँ उम्मेदवार हुन पाउनुहुन्न। अर्थात् भोट हाल्न पाउने र उम्मेदवार हुन पाउने यी राजनीतिक अधिकार जुन हो, यसले शासकीय संरचनामा नै परिवर्तन गर्दैछ। जस्तै यो नेपाली कङ्ग्रेसको 2064 अगाडि नेपाली कङ्ग्रेसको सरकार थियो, तर जनताले भोट हालिसकेपछि के भयो, 2064 को संविधान सभाको निर्वाचनपछि ए माओवादीको सरकार बन्यो। अहिले 2070 के हो भने फेरि जनताले भोट हाले, नेपाली कङ्ग्रेसको सरकार आएको छ, नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार। जनताले मत हालेर देशको शासकीय स्वरूपलाई नै जुन परिवर्तन गर्ने अधिकार, जुन राजनीतिक अधिकार छ नि, त्यो महत्त्वपूर्ण अधिकार आज जनताले यो गणतन्त्र स्थापित भएको कारणले गर्दा नै पाएको।
तपाईँलाई सोध्न चाहन्छु म, 62-63 को जुन आन्दोलनको मार्गनिर्देशन थियो नि, त्यो अनुसार देशको स्पिरिट मिलेको छ, देशको राजनीतिक स्पिरिट चाहिँ त्यो अनुसार अगाडि बढेको छ?
वास्तवमा तपाईँले जे विषय, जे क्वेसन अहिले उठाइराख्नु भएको छ, आजको देशको नेतृत्वले, आजका राजनीतिक दलहरूले एकपटक 62-63मा शहीद भएका, त्योभन्दा अगाडि यो पोजिसनका निम्ति, यो परिस्थितिका निम्ति शहादत प्राप्त गरेका, अहिले पनि अस्पतालमा बेडमा रहिरहेका घाइते साथीहरूलाई एकपटक स्मरण गरेर छातीमा हात राखेर आत्मालोचित हुन जरुरी छ भन्छु म। र सङ्कल्प नयाँ गर्न जरुरी छ आजको दिनमा। वास्तवमा हामीले 62-63 पछि संविधान सभाको निर्वाचन गऱ्यौँ। त्यो संविधान सभाले 2 वर्षभित्र हामीलाई संविधान दिन्छ भन्ने अपेक्षा थियो र त्यो जिम्मेवारी तोकिएको थियो, दलहरूको त्यो जिम्मेवारी थियो। त्यसले 4 वर्ष काम गर्यो, असफल भयो, विघटित भयो। राजतन्त्र जस्तो निरङ्कुशतालाई, सामन्तवादलाई समाप्त गरेर देशमा हामीले स्थापित गरेको लोकतन्त्र, त्यो लोकतान्त्रिक सरकार जो पार्टीहरूले नेतृत्व गर्छन्, पार्टीहरूले बनाउँछन्, त्यो ठाउँमा खिलराज रेग्मीको नेतृत्वमा एउटा चाहिँ प्रधान न्यायाधीशको नेतृत्वको सरकार बनेर उसले चुनाव गराइदिएर दोस्रो संविधान सभाको निर्वाचन भएर फेरि लोकतन्त्र ट्र्याकमा आउने विडम्बनापूर्ण घटना भयो। आज देशमा
भने मतलब सही नेतृत्व सही मार्गमा हिँडिरहेको छैन,
हो हिँडिराखेको छैन। आज देशमा हामीले लोकतन्त्र प्राप्त गरिसकेपछि आज खुलेआम प्रधानमन्त्री को हुन्छ, मन्त्री को हुन्छ, आज राजनीतिक नियुक्तिहरू के हुन्छन्, आज चाहिँ दिल्लीबाट चाहिँ भइरहेको छ भन्ने आम जनताको अनुभूति भइरहेको छ। आज चाहिँ हरेक दिन लोकतन्त्र प्राप्त गरेको 8 वर्ष भयो, तर आजको दिनमा चाहिँ एक दिनमा 1600-1700 युवाहरू चाहिँ आज चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ कतारमा, मलेसियामा आज रोजगारीका निम्ति चाहिँ एमए पास गरेका, बीए पास गरेका मान्छेहरू आज हरेक दिन उठ्दैछन्।
वैदेशिक रोजगारीमा जान्छ।
आज देशमा औद्योगिकरणका हिसाबले, कृषिका हिसाबले, पर्यटनका हिसाबले आज देशमा चाहिँ अमुक मानिसहरू, राजनीतिमा लागेका, राजनीतिक लाभ प्राप्त गरेका मानिसहरू धनी हुने, सम्पन्न हुने अनि आन्दोलनमा सडकमा निस्केका र राजतन्त्र समाप्त गर्नको निम्ति लागेका जनताहरू दिन प्रतिदिन गरिब बन्दै जाने, बेरोजगारी वृद्धि हुने, लोड सेडिङको हाहाकार। तपाईँसँग म टेलिभिजनमा अन्तर्वार्ता दिइराखेको छु तर जनतालाई हेर्न छैन।
तर अहिले जेनेरेटर चलिरहेछ हाम्रो पछाडि पनि हैन,
जनता तपाईँको टेलिभिजन जेनेरेटरमा चलिरहेको छ, अन्तर्वार्ता चलिरहेको छ र आज मानिसलाई लोकतन्त्र दिवसमा हिजो आन्दोलनमा लागेका मान्छेहरूले के भनिरहेका छन् भन्ने कुरा हेर्नको निम्ति टेलिभिजन छैन। आज यो अवस्थाको अन्त्य हो लोकतन्त्रको आन्दोलनको। मात्रै चाहिँ नि अहिले कल्याणजीले भने जस्तो 5 वर्षमा एकपटक भोट हाल्न त हिजो पनि पाइएको थियो, 46 पछि पनि पाइएको थियो, हालिएको थियो, बोल्न लेख्न टेलिभिजन खोल्न त्यस्तै पनि पाइएको थियो।
हालिएको थियो।
तर यो लोकतन्त्र हामीले सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई बनाउने कुरासित सँगैसँगै नेपाली जनतालाई संवैधानिक रूपले विभेदहरूमाथि भएका अन्त्य गर्ने, अनि गएर चाहिँ नि जनतालाई चाहिँ के छ भन्दाखेरि समृद्धि दिने, राष्ट्रलाई धनी बनाउने, जनतालाई धनी बनाउने एउटा चाहिँ आचरणयुक्त राजनीतिक व्यवस्थाको निर्माण गर्ने, दलहरू त्यो आचरणयुक्त बन्ने बनाउने, त्यो खालको लिडरसिप निर्माण गर्ने, यो हो लोकतन्त्रको।
म
हामीले चाहिँ त्यो 24 गते चाहिँ के अरे कर्फ्यू तोड्दाखेरि हामी चाहिँ मर्न तयार भएको त्यसका लागि हो,
अझै प्राप्त भएको छैन,
त्यो कुरा प्राप्त भएको छैन। यो सब दोस्रो संविधान सभाको निर्वाचन हामीले सम्पन्न गरेका छौँ। यसले तोकिएको समयभित्र हेर्नुहोस् त, यो सरकार यही अहिले पनि क्वेसनहरू छन् नि, त्यो क्वेसनको त हामी खुला खुलस्त बहस गर्नु जरुरी छ। 4 राजनीतिक दलले संविधान सभाको चुनाव मङ्सिर 4 गते घोषणा गर्दा संविधान सभाको निर्वाचन भएको 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गर्नेछौँ भनेर सिग्नेचर गरे होइन, तर आज खोइ स्थानीय निकायको निर्वाचन आज नगर्ने कुरा हुँदैछ। आज चाहिँ 1 वर्षभित्र संविधान प्राप्त हुन्छ कि हुँदैन भन्ने प्रश्न आज खडा भइरहेको छ।
हामी यस विषयमा जान्छौँ।
त्यसले गर्दाखेरि आज हामी लोकतान्त्रिक आन्दोलनमा जनताले जुन बलिदानीपूर्ण सङ्घर्ष गरे त्यो सङ्घर्षको प्रतिफल भनेको केवल भोट हाल्न पाउने, केवल चाहिँ बोल्न पाउने, केवल लेख्नका पाउने कुरासँग सीमित छैन। जनताको पेटसँग, जनताको समृद्धिसँग, जनताको माथि भएका विभेदहरूको अन्त्यसँग जोडिएका प्रश्न छन् र त्यसको समाधान हामी गर्न सक्छौँ भन्ने कुराको निम्ति लोकतन्त्र दिवसमा नयाँ उचाइमा उभिएर चाहिँ हामीले एउटा कमिटमेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो नि, खासमा हेर्ने हो भने गणतन्त्र प्राप्त भयो होला, जनताको छोरो एउटा रामवरण यादव आज राष्ट्रपति देशको भयो होलान् हैन, त्यस्तै जनताको व्यक्ति आज प्रधानमन्त्री भयो होलान्, राजनीतिक दलको सरकार होला। आम मानिससँग यसको के सरोकार र खासमा आम मानिसले पाउने पेट्रोल आज लाइन बस्नुपर्छ अनि आफूले तिरेर उपभोग गर्ने सामानहरूको मूल्य वृद्धि दिनानुदिन चुलिँदैछ, योसँग आम मानिसको के सरोकार रहन्छ र गुरुङज्यू?
होइन, सरोकार रहन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने कुनै पनि देशमा राजनीतिक अधिकार सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ। जबसम्म तपाईँले राजनीतिक अधिकारहरू हासिल गर्नुहुन्न, सामाजिक विभेद र आर्थिक असमानताबाट तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुन्न।
तपाईँसँग आर्थिक समृद्धि भयो तर राजनीतिक अधिकार तपाईँसँग भएन भने के तपाईँ बोल्न पाउनुहुन्छ? के तपाईँ लेख्न पाउनुहुन्छ? के तपाईँ भोट हाल्न पाउनुहुन्छ? के तपाईँ राष्ट्रपति हुन पाउनुहुन्छ? राष्ट्रपति परिवर्तन गर्नु, शान्तिपूर्ण रूपले भोट हालेर राष्ट्रपति परिवर्तन हुनु भने चान्चुने कुरा हो। त्यत्रो के छ भने हजारौँ मान्छे मरे, हजारौँ मान्छे मरेर जुन किसिमले के छ भने हत्या हिंसाको राजनीति नेपालमा सुरु गरे, त्यसले पनि सत्ता परिवर्तन गर्न सकेको थिएन। तर जनताको शान्तिपूर्ण आन्दोलनले जसरी सत्ता परिवर्तन गर्यो, चाहे त्यो राजसंस्थात्मक व्यवस्थाबाट राष्ट्रपति व्यवस्थामा लगेको होस्, चाहे लोकतान्त्रिक व्यवस्थाबाट गणतान्त्रिक व्यवस्थामा परिवर्तन, त्यो चान्चुने परिवर्तन थिएन। दोस्रो कुरा के हो भने आर्थिक असमानताको जहाँसम्म कुरो छ, तपाईँले भने जस्तै म तपाईँको कुरोमा के सहमत छु भने आर्थिक समृद्धि हुन आवश्यक हुन्छ, बेरोजगारको अन्त्य हुन आवश्यक छ, महँगाईको अन्त्य हुन आवश्यक छ, सुशासन हुन आवश्यक छ, विधिको शासन हुन आवश्यक छ। तर यी सबै कुराहरू राजनीतिक स्थायित्व भयो भने मात्रै प्राप्त हुन सक्छ।
यहाँ प्रश्न के भने 8 वर्ष बितेको छ, बित्यो 8 वर्ष लोकतन्त्र प्राप्त भएको र जनताले तपाईँले भने जस्तै सुशासनका लागि, आफ्नो भ्रष्टाचार निर्मूलनका लागि अथवा आम मानिसले जनजीविका सहज बनाउनका लागि दलहरूसँग गरेको अपेक्षा त 8 वर्षसम्म करिब पुरा हुनुपर्थ्यो होइन, अथवा एउटा ट्र्याकमा जानु पर्थ्यो होइन?
होइन, यो 8 वर्ष मात्रै होइन, यो वर्षौँ वर्ष लाग्छ। किनभने राजनीतिक परिवर्तनपछि तपाईँ हेर्नुहोला कुनै पनि देशमा, चाहे विकसित भएको दक्षिण कोरिया हेर्नुहोस्, चाहे विकसित भएको मलेसिया हेर्नुहोस्, या नजिकै तपाईँलाई के छ भने आर्थिक वृद्धि भएको भारत हेर्नुहोस्, या द्रुततर आर्थिक वृद्धि भएको चीन हेर्नुहोस्, जुनसुकै ठाउँमा हेर्नुभयो भने पनि तपाईँले बिना फाउन्डेसन कोही पनि आर्थिक वृद्धि, आर्थिक समृद्धि हासिल हुनै सक्दैन।
प्रश्न यही हो कि आज जग पनि खनिएन 8 वर्षमा, करिब जग त खनिनु पर्थ्यो होला नि।
हो, जग खन्न कसले दिएन त? जग खन्न नदिने कुरा के हो भने राजनीतिक स्थिरता भएन, त्यस कारणले जग खन्न सकिएन। मुलुकमा शान्ति भएन, त्यस कारणले जग खन्न सकेन। मुलुकमा विधिको शासन भएन, त्यस कारणले जग खन्न सकेन। संविधानमा एक कुराहरू लेखिए, तर शासन के हो भने संविधान सभाले काम गर्न सकेन। किन सकेन भने दलका नेताहरूको सिन्डिकेट भयो नि। 4 जना दलका नेताहरू बसेर जे घोषणा गर्ने संविधान सभाले त्यही गर्ने भए। संविधान सभाका ती दलका कुन सांसदले के हो भनेदेखि ती दलका नेताको विरोध गरे, भोलि टिकट पाउँदैन भनेर ती दलका नेताहरूको तुम सडनम गर्न गए। ती संविधान सभाले सदस्यहरूले बोल्ने कि नबोल्ने? दोस्रो कुरा के हो भने पार्टीको केन्द्रीय समितिमा छलफल हुन्छ। टिकट बाँड्न, यो कुनै टिकट बाँड्दाखेरि कुनै पनि पार्टीले ती पार्टी चाहे समानुपातिकमा ल्याएका हुन्, चाहे प्रत्यक्षमा टिकट दिएका हुन्, ती पार्टीले चयन केन्द्रीय समितिले चयन गरेको संसदीय समितिले टिकट डिस्ट्रिब्युसन गरेको छ नि त। कुन चाहिँ केन्द्रीय समितिका पदाधिकारी सदस्यहरूले मलाई चाहिँ यो कुरामा टिकट दिएको कुरामा चित्त बुझेन, म आजको मितिबाट राजीनामा दिन्छु भनेर कुन दलका केन्द्रीय सदस्यले राजीनामा दिएका छन् देखाउनुहोस् मलाई।
लोभी पापीहरू भए राजनीतिमा, यसको मतलब बढी लोभी पापी।
हो, आखिर तिनै हो, आफूले केही पनि नगर्ने, अरूलाई मात्रै दोष दिएर पन्छेर हुँदैन नि त। हामीले के आँट गर्न सक्नुपर्छ भने हामी युवा पुस्ताहरूले अरूलाई दोष दिने मात्रै होइन, विकल्प दिन सक्नु पर्यो। अब विरोधको राजनीति गरेर मात्रै हुँदैन, अब विकल्पको राजनीति सुरुवात गर्नुपर्दछ। हाम्रो कुरा हामी स्पष्ट रूपमा भन्न सक्छौँ, अब परिवर्तन सम्भव छ, चेन्ज is possible, र त्यो परिवर्तन विकल्पको राजनीतिबाट हुन्छ, विरोधको राजनीतिबाट होइन भन्ने मेरो विश्वास हो।
आज यो 8 वर्ष बित्दाखेरि आम मानिसहरूले सोचेका थिए होलान् होइन, खास गरी समृद्धिको आधारको जग त कम्तीमा निर्माण होला, तर त्यो जग नपाउँदा आम मानिसहरूले जुन लोकतन्त्रपछि यस्तो होला, यस्तो शासन व्यवस्था होला अथवा सहजै मान्छेहरूको जीवनमा त्यसले अनुभूति गर्ला भन्ने जुन सोचेका थिए, आम मानिसहरूको आशा अपेक्षा थियो नि, त्यो जग पनि आज बसाउन नसक्दा आन्दोलनमा लागेको अथवा आन्दोलनको एउटा अग्र मोर्चामा रहेको ठाकुर गैरेको अनुभव के हुन्छ आज?
होइन, यसमा वास्तवमा म फेरि यो कुनै उत्तेजित अथवा कुनै हुनुपर्ने आवश्यकता छैन। म चाहिँ के ठान्छु भने नेपालका राजनीतिक दलहरूले, म स्वयं एउटा दलको जिम्मेवार कार्यकर्ता हुँ र नेकपा एमाले जो देशको जिम्मेवार ठाउँमा छ नि त, आजको दिनमा हामीले उभिएर हेर्दाखेरि म एकदम के आग्रह गर्छु र म के ठान्छु आफैसँग, स्वयं आफैसँग भने हामीले यो 8 वर्षको अवधिको निर्मम समीक्षा गर्न जरुरी छ। हामीले 62 63मा जनताले हामीलाई जे हिसाबले साथ दिए, 46देखि 49 50 59सम्म, 46देखि 59 असोज 19 गते ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा नलिँदासम्म त नेपालको चाहिँ बागडोर, नेतृत्व, राज्य सञ्चालन सबै दलहरूले नै गरेका थिए नि, अरू कसैले गरेका थियो र? गरेका थिएन नि।
संवैधानिक रूपमा राजतन्त्र थियो, यति मात्रै कुरा त थियो।
जनताकै प्रतिनिधिहरू चुनिएर गएर
जनताकै प्रतिनिधिले चुनेरै आएका मान्छेले गरेका थिए नि। यदि 46देखि त्यतिन्जेलसम्म दलहरूले जनताका अधिकारहरूको पक्षमा राम्रोसँग काम गरेको भए मलाई लाग्छ राजाले त्यो चाहिँ असंवैधानिक कदम ल्याउने परिस्थिति नै आउँदैन थियो,
गर्नै नपर्ने थियो,
गर्नै नपर्ने हुन्थ्यो। देश अटोमेटिकल्ली एउटा डेभलपको दिशामा जान्थ्यो। यदि 46 पछिका दिनहरूमा हाम्रा राजनीतिक दलहरूले हामीहरूले राम्रो काम गरेको भए माओवादीले युद्ध गरेर 15,000 मान्छेको चाहिँ मर्न मार्न र अरबौँ अरबको सम्पत्ति क्षति हुने परिस्थिति निर्माण हुनुपर्थ्यो र पर्दैन थियो। 62-63मा त त्यत्रो चाहिँ अपार चाहिँ यही के अरे 59को चाहिँ 62-63को आन्दोलन अगाडि हामी 5 जना 7 जनाले जुलुस निकाल्ने, जनता सडकमा नआउने,
के कारणले भयो त?
दलहरूप्रति त जनताको चाहिँ वितृष्णा थियो नि त, आलोचना थियो नि। यी दलहरूले केही गर्दैनन्, गरी खाँदैनन्, त्यस कारणले यिनको आन्दोलनमा जानु बेकार छ भनेर हामीलाई इग्नोर गरे होइन र। पछि हामीले टुँडीखेलमा उभिएर जनतासँग माफी मागेर विगतमा जे गऱ्यौँ अबदेखि गर्ने छैनौँ भनेर हामीले चेन बनाएर हात उठाएर कसम खाएको होइन र। हो, हामी कसम खायौँ, जनताले फेरि हामीलाई साथ दिए। र अब 62-63 पछि त्यो कसम खाएर जब जनताले हामीलाई साथ दिए, त्यसपछिको 8 वर्ष फेरि हामीले त्यो कसम बिर्स्यौँ, संविधान बनाउन सकेनौँ, संविधान दिन सकेनौँ, विकासको एउटा चाहिँ राम्रो चाहिँ हाइड्रो पावर बनाउन सकेनौँ, एउटा राम्रो कृषि फर्म निर्माण गर्न सकेनौँ, एउटा राम्रो विश्वविद्यालय बनाउन सकेनौँ। लोकतन्त्र भनेको म कल्याणजीसँग एउटा कुरामा सहमत छु, हामी मूल रूपमा राजनीतिक अधिकारका निम्ति लडेको हो। त्यो राजनीतिक अधिकारका निम्ति यसर्थ लडेको हो कि राजनीतिक अधिकार प्राप्त गरेपछि जनताको समृद्धिको ढोका खुल्छ। हो, त्यो राजनीतिक अधिकार त हामीले प्राप्त गऱ्यौँ, राजनीतिक अधिकार प्राप्त गर्न हामीले चाहिँ सफलता हासिल गऱ्यौँ, तर देशमा राजनीतिक स्थायित्व कायम गर्ने, हाम्रो त्यो आन्दोलनलाई संस्थागत गर्ने, जनतामाथि भएका विभेदहरूलाई अन्त्य गर्ने र समृद्धिको चाहिँ बाटो तय गर्ने कुरामा हामी आज पनि असफल भइराखेका छौँ, चुकिरहेका छौँ, हामी असफल भइरहेका छौँ।
तर समृद्धिको ढोका चुकिरहेका छौँ।
हो, आजको दिनमा यो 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 गणतन्त्र दिवसको दिन हामीले सङ्कल्प गर्ने भन्नुहुन्छ भने के हो त भन्दाखेरि हामी चुकेका छौँ, अब हामी चुक्दैनौँ है, हामी नचुकौँ है भनेर आज एकपटक फेरि खुल्ला हृदयले त्यो कमिटमेन्ट गर्दा केही बिग्रिँदैन।
म यही एकैचोटि फर्काउँछु, तपाईँ त गर्नुहोला, तपाईँको नेतृत्व जो छ नि, नेतृत्व तपाईँलाई पनि कहीँ न कहीँ नेतृत्व गर्ने ती नेताहरूमा चाहिँ त्यो आत्मआलोचना भए जस्तो लाग्दैन नि?
हो, मैले हजुर, हो, त्यो आउनु पर्यो, नेताहरूमा हुनु पर्यो त्यो आत्मालोचना।
यसो अलिकति फर्काएर म तपाईँलाई दृश्य देखाउन चाहन्छु।
आज
जसरी 46 सालपछि सरकारहरू परिवर्तन भयो नि, खोइ त 64 साल, 62 सालपछि, 63 सालपछि पनि त त्यो प्रवृत्ति त रोकिएन नि।
भयो, हो, त्यही त्यसैको म त्यसैको आलोचना गर्दैछु।
त्यही प्रवृत्तिको सिलसिला अब फेरि पनि जाला नि त।
हो, म त्यसैको आलोचना गर्दैछु र यो गल्ती भयो है, भइराखेको छ है। हामी चाहिँ आज हामीले संविधान सभाको निर्वाचन गर्न सबै सहमत हुने, तर संविधान सभाको परिणाम आएपछि, संविधान सभाको सकिएपछि वक्तव्य निकालेर स्वागत गर्ने, अनि परिणाम आफ्नो एगनेस्टमा आएपछि यो चाहिँ अर्कै भयो, बहिष्कार गर्छु भन्ने, अनि सरकारमा आउँदिनँ भन्ने, अनि फेरि अर्को विद्रोह गर्छु भन्ने। यो जुन के छ भन्दाखेरि दलहरूले, त्यहाँभित्रको नेताहरूले अमुक मान्छेहरूको आफ्नो पर्सनालिटीको, आफ्नो पर्सनल हित भयो कि भएन भन्ने कुराबाट हेर्ने भन्दा पनि अब हामीले राष्ट्रमा नेपालका राजनीतिक दलहरूले अब चाहिँ एक ठाउँमा उभिएर अथवा आफ्नो ठाउँबाट हामीले जुन संविधान सभामा घोषणापत्रमा आफूले हामीले जे जे भनेका छौँ, कङ्ग्रेसले जे भनेको छ, माओवादीले जे भनेको छ, एमाले जे भनेको छ, हामी यति वर्षमा यति हजार रोजगारी सिर्जना गर्छौँ, यति वर्षमा लोड सेडिङको अन्त्य गर्छौँ, यति वर्षमा हामीले चाहिँ खाद्य वस्तुमा आत्मनिर्भर बनाउँछौँ, यति वर्षमा हाम्रो पर क्यापिटा इन्कम यति बनाउँछौँ, हाम्रो शिक्षालाई यस्तो बनाउँछौँ भनेर हामीले घोषणापत्रमा जे लेखेका छौँ नि, हो त्यो कार्यान्वयन गर्नको निम्ति उभ्यौँ न। त्यसले दलहरूलाई पनि बलियो बनाउँछ, लोकतन्त्रलाई पनि बलियो बनाउँछ, हाम्रो राजनीतिक अधिकारलाई पनि बलियो बनाउँछ, मुलुक समृद्ध हुन्छ।
आज जति नै तपाईँहरूले कमिटमेन्ट गरेर गए पनि, आज जति नै तपाईँले टेलिभिजन बहस गरे पनि, खासमा तपाईँहरू पनि त, तपाईँहरू जस्तो युवा पुस्ताले पनि त पार्टी नेतृत्वहरूलाई सही ट्र्याकमा हिँडाउन नसकेको त हो नि, होइन?
अनि एकदम तपाईँको कुरा सही हो। म तपाईँलाई राणा नेपालको जब स्थापना भयो, नेपाल मुलुक बन्ने बेलादेखि तपाईँ हेर्नुभयो भने यहाँका कुनै पनि शासकहरू केवल शासन गर्नलाई मात्रै उनीहरू जन्मिएका जस्तो लाग्छ। कुनै पनि शासकको दिमागमा मुलुकमा विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ भन्ने कुरा कुनै पनि शासकको दिमागमा रहेन। न त त्यो नेपाल एकीकरण पछिका शासकमा रह्यो, न राणाहरूमा रह्यो, न पञ्चायतका कुनै उसमा रह्यो, न बहुदल आएपछि 46 सालदेखि तपाईँ के छ भने यो के अरे राजाले शासन लिँदाको अवस्थामा रह्यो, न त राजाले निरङ्कुश शासन लिइसकेपछि नै रह्यो, न त गणतन्त्र स्थापना भएपछि नै रह्यो।
न पञ्चायतमा रह्यो,
नेपालको शासकहरू के रहेछ भने यो सिन्डिकेट छ। यहाँ केही मानिसहरूको केही के छ भने सिन्डिकेट छ। यो मिलिजुली शासन गर्ने, शासक गरेर जनताको शोषण गर्ने ती शासकहरूको जमात अहिले के छ भने सधैँभरि रहेर त्यो राणादेखि लिएर आज गणतन्त्रसम्म तिनै शासकहरूको दिमाग। अनि त्यो कारणले गर्दाखेरि
शासकहरू भन्दा नि अमुक शक्तिहरू रहे जस्तो छ।
होइन, अमुक शक्ति होइन, ती शासकहरू जो हुन् ती शासकहरूले आफूलाई शासनमा राखिरहन, शासकको रूपमा आफू स्थापित भइरहन कसै न कसैको के छ भने फिडब्याक लिने प्रयत्न गरे होला। जनताको शोषण कसरी गरिरहने, कहिले लोकतन्त्रको रूपबाट, कहिले राजतन्त्रको रूपबाट, कहिले गणतन्त्रको रूपबाट, कहिले दलको रूपबाट, कहिले बेदलको रूपबाट, कहिले व्यक्तिको रूपबाट, कहिले चाहिँ अव्यक्तिको रूपबाट। यहाँ सबैतिर हेर्नुहोस् न तपाईँ, प्रशासनमा बसेर मानिसले शोषण गर्ने, दलमा बसेर मानिसले शोषण गर्ने, ती प्रशासनमा बसेका या दलमा बसेका कुनै पनि शासकहरूको दिमागमा जनताको शोषण गर्ने बाहेक विकास गर्ने भन्ने कुरा कहिले पनि आएन। त्यसैले अबको परिपाटी भनेको के हो भने अबको राजनीति भनेको तपाईँले दलको परिवर्तन या के छ भने एक दलले अर्को दललाई गाली गरेर एक दलले अर्को दललाई विरोध गरेर होइन, अब विकल्प दिन सक्नुपर्छ हामीले। हो, म मेरो नेताको जिम्मा लिन सक्दिनँ, मेरो नेताले के गल्ती गर्छन् के गल्ती गर्दैन हिजोसम्म म जिम्मा लिन्थेँ, तर आज मैले जिम्मा लिन छोडिदिइसकेको छु। त्यो नेताहरूको कुरा हो, नेताहरूको गल्तीको जिम्मा मैले किन लिने? मैले मेरो गल्तीको जिम्मा मैले लिने
म तपाईँलाई यही प्रश्न गर्न चाहन्छु कि भोलि कल्याण गुरुङ चाहिँ त्यो नेतृत्वमा पुग्यो भने त्यो गर्ला?
हो, गर्दैन। कल्याण गुरुङ यदि नेतृत्वमा पुग्यो भनेदेखि परिवर्तन गरेर देखाउँछ। कल्याण गुरुङसँग एउटा सपना छ, त्यो सपनाको लागि कल्याण गुरुङले राजनीति गरेको, कल्याण गुरुङले पदको लागि राजनीति गरेको होइन।
होइन, तपाईँ पनि भोलि त्यही जुन परिपाटी छ नि तपाईँले भने जस्तो त्यो परम्परागत रूपमा रहेको जुन जकड रहेको जुन अवस्था तपाईँले देखाउनु भयो, आम मानिसहरूले हेरिरहेछन् भनिरहेछन्, त्यही अवस्थामा पनि कल्याण गुरुङ पनि त सिन्डिकेट होला नि त।
होइन, म जुन किसिमले शोषित भएँ, मेरो चाहना के छ भने त्यही किसिमको शोषण आज जुन आम नेपाली जनताहरूले बेहोरिरहेछन्, आम नेपाली जनतामध्येको एउटा म पनि शोषित भएको छु यी शासकहरूबाट। हिजो पनि शोषित थिएँ, आज पनि शोषित छु र भोलि मेरो होइन तपाईँलाई एउटा होइन, तपाईँलाई म एउटा कुरा भन्छु, भोलि तपाईँले हामी शोषित, अब्राहम लिङ्कन पनि पहिले शोषित थिए नि, नेल्सन मण्डेला पनि शोषित थिए नि।
होइन, यो त पद नपुग्दाखेरि र कुर्सीमा नपुग्दा मात्रै भन्छन् नि मान्छेहरूले बढी।
नेल्सन मण्डेलालाई पनि मान्छेले त्यही रूपमा सोचेको थिए कि यो भोलि गयो भनेदेखि अरू जस्तै शासक होला। नेल्सन मण्डेलाले परिवर्तन गरेर देखाए कि देखाएन? अब्राहम लिङ्कनले परिवर्तन गरेर देखाए कि देखाएन? परिवर्तन गर्नलाई तपाईँले त्यही दिमाग राखेर हुँदैन, परिवर्तन गर्नलाई हामीले विकल्प दिनै पर्दछ र त्यो विकल्प अब हामी दिन सक्छौँ।
पार्टीहरूमा यसरी जन्मेलान् कल्याण गुरुङले जस्तो भनेको शब्दहरू जस्ता मान्छेहरू जन्मिन्छन्?
पार्टीमा को जन्मिन्छ जन्मिँदैन मलाई थाहा छैन, म धेरैको ठेक्का लिन सक्दिनँ, धेरै पार्टीको ठेक्का लिँदा पनि लिँदैन। किन अहिलेसम्म हामीले गल्ती के गऱ्यौँ भनेदेखि, अहिलेसम्म मेरो आफ्नो अनुभव, अहिलेसम्म हामीले गल्ती के गऱ्यौँ भने हामी सबैको ठेकदार जस्तो भयौँ। ठेकदार त हामी भयौँ, तर हामी माथिका जुन महाठेकदार थिए ती महाठेकदारहरूले के छ भने सबै कुरो के छ भने कुम्ल्याए। उनलाई के लाग्यो भनेदेखि पार्टीले दिएका वैधानिक अधिकारहरूको रजाई गरेर उनीहरू निरङ्कुश भए। निरङ्कुश राजा मात्रै भएन, हिजो त एउटा राजा निरङ्कुश थियो होला, आज पार्टीका हरेक नेताहरू त्यहाँ दिएको विधानको के छ भनेदेखि अधिकारको उपयोग गरेर हरेक दलका नेताहरू निरङ्कुश हुने प्रयत्न गर्दैछ। त्यसैले अबको लडाइँ भनेको त्यो निरङ्कुशताको विरुद्ध हुन्छ। अबको लडाइँ भनेको ती पद्धतिहरू जुन पद्धतिले पार्टी नेतृत्वलाई दिएको अधिकारले उनीहरूलाई जुन निरङ्कुश बने त्यसको विकल्पमा अबको लडाइँ हुन्छ र त्यो लडाइँ हामी पार्टीभित्र पनि लड्छौँ, पार्टी बाहिर पनि लड्छौँ। त्यसैले हाम्रो सपना के हो भनेदेखि हिजो जुन किसिमले शोषण गरे यो शासकहरूले, ती शासकहरूको जुन सिन्डिकेट छ यो सिन्डिकेटलाई जबसम्म हामी समाप्त गर्दैनौँ तबसम्म म भोलि पदमा पुगेर या अर्को व्यक्ति भोलि पदमा पुगेर कुनै महत्त्व राख्दैन। हाम्रो लडाइँ अब आम जनतालाई हामीले के उठाउनु पर्दछ भने यी शासकहरू शासक होइनन्, यी शासकहरू शोषक हुन्, शोषक हुन्, यी शासकहरू शोषक हुन् र अब हामीलाई शोषक चाहिएको छैन यो मुलुकमा।
सेवक हुन्, सेवक बनाउने कहिले त?
अब हामीलाई शासकको रूपमा शोषक के अरे सेवक चाहिएको छ र त्यो नेसनको सर्भेन्ट हुन तयार व्यक्तिहरू चाहे ती प्रशासनमा हुन्, चाहे ती सुरक्षाकर्मीमा हुन्, चाहे ती राजनीतिक दलमा हुन्, चाहे ती पत्रकारको फिल्डमा हुन्, जुन जुन फिल्डमा हुन्, सबै फिल्डका जो नेसनको सर्भेन्ट हुन तयार व्यक्तिहरू, नेसनको राष्ट्रको सेवक हुन तयार व्यक्तिहरू अब आउनुपर्छ, अब जुर्मुराउनुपर्छ र एउटा विकल्प दिन सक्नुपर्छ।
सेवक चाहियो, सेवक चाहिएको छ।
अबको राजनीति भनेको विकल्पको राजनीति हो। त्यसैले कसैको व्यक्तिगत विरोध गरेर हामी अब हिँड्ने, अब किन व्यक्तिगत विरोध गरेर उनीहरूलाई मान बनाउने? हामीले देखेनौँ उनीहरूको हैसियत के रहेछ त। हैसियत उनीहरू यसो हेर्दा मात्रै अग्लो देखिने रहेछ। जब तपाईँले हेर्नुहोस् उनीहरूको नियत, उनीहरूको के छ भनेदेखि क्रियाकलाप यति होचा रहेछन्, यति के छ भने मनका सङ्कीर्ण रहेछन्। ती मनका सङ्कीर्ण मानिसहरू महान हुन सक्छन्? जसको सोच ठुलो छैन त्यसले मुलुक के निर्माण गर्न सक्छ? जसले मुलुक निर्माण गर्न सक्दैन ती कसरी नेता हुन सक्छ? त्यसरी अब हामी विकल्पको राजनीति स्थापित गर्ने हो र विकल्पको राजनीतिमा हामी हिँडिसक्यौँ, हिँड्छौँ र यो मुलुकलाई एउटा नयाँ विकल्प दिएर देखाउँछौँ। चाहे त्यसको लागि हाम्रो राजनीति सिद्धिएला, कल्याण गुरुङको सट्टा अर्को कल्याण गुरुङ जन्मेला, अर्को मानिसहरू जन्मेला, यो पुस्तामा हुँदैन अर्को पुस्ता। तर लडाइँ अब पार्टीभित्रैबाट सुरुवात भयो, पार्टीभित्र देशमा हामी लडाइँ लड्छौँ। यो सङ्कल्प आज वैशाख 11 गते तपाईँहरूको बिचमा यो टेलिभिजन न्युज 24 च्यानल मार्फत यो सङ्कल्प तपाईँहरूलाई दिँदैछु। आज मेरो सङ्कल्प, म अरूको ठेक्का लिन सक्दिनँ, मेरो सङ्कल्प के हो भने पार्टीभित्र पनि लडाइँ लड्छु, पार्टीभित्र पनि लडाइँ लड्छु, देशलाई शोषणबाट मुक्त गराउँछु, त्यो अभियानमा म हिँड्छु।
गैरज्यू, जस्तो आज लोकतन्त्रको 8 वर्ष बित्दै गर्दा अब गर्नुपर्ने, दलहरूले गर्नुपर्ने, तपाईँहरूले गर्नुपर्ने काम चाहिँ के हो आम मानिसहरूका लागि?
लोकतन्त्र भनेकै, लोकतन्त्रको सौन्दर्य भनेको राजनीतिक दलहरू हुन् र जनताको शासन व्यवस्था भनेकै दलहरूले, दलमा रहेका नेतृत्वले जनताबाट निर्वाचित भएर दलको प्रतिनिधिको रूपमा आएर, दलको प्रतिनिधि जनताबाट निर्वाचित भएर आएर नेतृत्व गर्ने यो हाम्रो प्रणाली छ। अब त्यसकारणले लोकतन्त्रलाई बलियो हुनको निम्ति अथवा हामीले 62-63 सम्पन्न गरेको राजनीतिक क्रान्तिलाई अब समृद्धिमा बदल्नको निम्ति नेपालका राजनीतिक दलहरू सबभन्दा पहिला जनताका असल प्रतिनिधि संस्थाका रूपमा यिनीहरू स्थापित हुन जरुरी छ। दलहरूले आफूलाई सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, कार्यक्रमिक हिसाबले, वैधानिक हिसाबले आफ्नो पार्टीभित्र नेता कार्यकर्ताको कामको मूल्याङ्कन, त्यसको चाहिँ जिम्मेवारीको हेरफेर, नियमित महाधिवेशन, नियमित सङ्गठन सञ्चालन, यी कामहरू गर्दै मुलुकको चाहिँ नेतृत्व यिनीहरूले कुशलतापूर्वक गर्न सक्छन्, यी जनताका वास्तवमा असल पात्रहरू हुन् भन्ने कुराको एउटा विश्वास जागरण गर्ने एउटा महत्त्वपूर्ण अहिलेको परिस्थिति छ, गर्नुपर्ने आवश्यकता छ। र जहाँसम्म तपाईँले भन्नुभएको अब हामीले गर्ने कुरा के हो त 1 2 3 भन्ने हो भने हाम्रो अगाडि धेरै विषय छैनन्। हाम्रो अगाडि हामीले हाम्रो दोस्रो संविधान सभाको निर्वाचन भएको छ र यो संविधान सभाले निर्धारित समयभित्र देशलाई एउटा हामीले चाहिँ जनआन्दोलनमा, जनक्रान्तिमा हामीले अपेक्षा गरेको, जनताले अपेक्षा गरेको बमोजिमको संविधान जारी गर्ने, त्यो संविधानभित्र मानवाधिकारको प्रत्याभूति, कानुनी राज्यको ग्यारेन्टी, यो चाहिँ यो भयो, त्यसमा चाहिँ विभेदनको अन्त्य एक।
संविधान दिने एउटा एक नम्बर, दुई नम्बर
दोस्रो नम्बर, हामी चाहिँ नेपाललाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र यो हो, हामी कुनै पनि विदेशीको हस्तक्षेप हाम्रा लागि स्वीकार्य छैन, हामी पनि कसैप्रति हाम्रो हस्तक्षेपकारी भूमिका हुँदैन। हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ, हामीलाई कसैको हस्तक्षेप मन पर्दैन, चित्त बुझ्दैन, हामी त्यससँग कहिले पनि झुक्ने छैनौँ भन्ने कुराको एउटा सङ्कल्प र त्यो सन्देश दिने परिस्थितिको निर्माण। तेस्रो कुरा भनेको चाहिँ हामीले लोकतन्त्रको प्रत्याभूति हो। त्यो भनेको हामी चाहिँ जनताबाट निर्वाचित संविधानको संवैधानिक व्यवस्था बमोजिम देशले एउटा स्थिर एउटा चाहिँ सरकार प्राप्त गर्छ। त्यो स्थिर सरकार प्राप्त गर्ने अनुकूलको निर्वाचन प्रणाली, त्यो अनुकूलको चाहिँ नि सङ्घीयता, त्यो खालको चाहिँ नि एउटा जसले गर्दाखेरि नेपाल एउटा राष्ट्रिय एकताको सूत्रमा बाँधिन सकोस्। त्यसैले हामीले भनेका छौँ कि बहुपहिचानमा आधारित सङ्घीयता होस्, सामाजिक सद्भावसहितको राष्ट्रिय एकतालाई त्यो चाहिँ नि हाम्रो लोकतन्त्रले प्रत्याभूति गर्न सक्ने एउटा अवस्था होस्, तेस्रो कुरा। र चौथो कुरा चाहिँ यो संविधान बनेर हाम्रा यी मान्यताहरू, यी चिजहरू प्राप्त हुने कुराको यो प्रत्याभूतिको कुरासित सँगसँगै अब आम नेपाली जनताले महसुस हुने गरी हामीले बताउनु पर्यो, कार्यक्रम दिनु पर्यो कि अब मुलुक समृद्धिको दिशामा अगाडि बढ्यो। हामी यति अवधिभित्र हामीले देशलाई प्राप्त चाहिने इनर्जी होइन, देशले हामीले यति वर्ष यति समयभित्र हामीले देशलाई चाहिने इनर्जी प्राप्त गर्ने कुरा पुरा गर्छौँ।
सकारात्मक सङ्केतका सूचकहरू अगाडि बढ्ने।
हामीले यति वर्षभित्र खाद्य वस्तुमा देशलाई आत्मनिर्भर बनाउँछौँ।
आज पनि त्यो कमिटमेन्ट त छ नि त, कुनै न कुनै हिसाबले छ नि त,
हामीले यति भित्र छैन, हामी त्यो दिशामा छ कमिटमेन्ट, तर हामी त्यो दिशामा अब नेतृत्व देशले प्राप्त गर्यो भन्ने कुरा चाहिँ हुन सकेको छैन।
व्यवहारिक रूपमा त्यो दिशामा अगाडि।
त्यो आत्मविश्वास जागृत हुन सकेको छैन। अघि तपाईँले पनि भन्नुभयो, मैले पनि दोहोऱ्याएँ कि हामीले इन्डियन आयल कर्पोरेसनलाई सरकारले पैसा तिर्नु, हाम्रो आयल निगमले पैसा तिर्नु त अनिवार्य छ नि, पैसा तिर्नै पर्छ नि। जब पैसा तिर्नै पर्छ, तिर्नुको विकल्प छैन भन्ने कुरा सबैलाई थाहा छ नि।
तर पनि हाम्रो सरकारले यहाँ काठमाडौँमा चाहिँ नि गाडीका लाइन लाएर बाटो जाम नगरिकन तिर्ने कुरा गर्दैन के? किन होला? जब तिर्नै पर्छ, नतिरी सुखै छैन, होइन?
भोलि तपाईँ पनि त्यो पदमा गयो भने त्यसै गर्नुहुन्छ होला नि त।
त्यसले गर्दा मैले भनेको त्यसले गर्दाखेरि यो हिसाबले अब मुलुक समृद्धिमा जान्छ। खास गरी चाहिँ हाम्रा प्राथमिकता, विकासका प्राथमिकता यिनी हुन्। हाम्रो चाहिँ के छ भने पर्यटनको विकास हो, कृषिको आधुनिकीकरण हो, हाम्रो चाहिँ के छ भन्दाखेरि पावरको चाहिँ विद्युतीकरणको चाहिँ पावरको विकास हो र हामी चाहिँ के छ भन्दाखेरि यसका माध्यमबाट रोजगारीको सिर्जना हो, शिक्षा स्वास्थ्यमा हामीले चाहिँ यो राज्यको दायित्व पुरा गर्छौँ, हाम्रो चाहिँ जनता वृद्ध वृद्धाहरूको संरक्षणमा हामी काम गर्छौँ भन्ने हिसाबले अब चाहिँ मुलुक समृद्धिको तर्फ गयो है, अब जान्छ है, हामी त्यसका निम्ति हामी अब ढुक्क भए हुन्छ है भन्ने कुराको विश्वास जनतालाई दिलाउने गरी दलहरूले आफूलाई प्रस्तुत गर्नुपर्छ। मलाई लाग्छ लोकतन्त्र दिवसको सन्दर्भमा दलहरूले त्यो उचाइबाट उभिएर हामीले प्रस्तुत हुन सक्यौँ भनेदेखि चाहिँ यो कुरा सम्भव छ। यहाँनिर चाहिँ त्यसका निम्ति पार्टीहरू नै सच्चिने हो, पार्टी नै राम्रो हुने हो, अर्को विकल्प छैन।
आज काभ्रेका मुकेश कायस्थ आज पनि अस्पतालको बेडमा 8 वर्ष भयो छटपटाइरहेछन् होइन, 25 जनाले ज्यान गुमाए। तिनीहरूले जुन भनेका थिए, जुन आज पनि घाइतेहरूले टेलिभिजन बहस हेर्दै हुनुहुन्छ होला, अथवा आम मानिसहरू जो आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी थिए, उनीहरूले प्रत्याभूति गर्न सक्ने कुनै कुरा देखे आज त्यो आन्दोलनले स्पष्ट गर्यो 8 वर्षको दौरानमा, लाग्छ तपाईँलाई?
होइन, मैले अघि नै भने तपाईँलाई महत्त्वपूर्ण कुरा के हो भने उहाँहरूले या हामीले अहिलेसम्म पाएको राजनीतिक अधिकार महत्त्वपूर्ण कुरा हो, तर राजनीतिक अधिकार मात्रै पर्याप्त हुँदैन भन्ने कुरा सबै हामीले महसुस गरेका छौँ।
छोटकरीमा
अब राजनीतिक अधिकार मात्रै पर्याप्त हुँदैन भने के गर्ने त? त्यसको विकल्प त चाहियो नि। भन्दा त्यसको विकल्प के हो भने सामाजिक विभेदको अन्त्य। तपाईँ सामाजिक विभेदको अन्त्य नगरिकन तपाईँ आर्थिक उन्नति गर्नै सक्नुहुन्न, संसारको कहीँ पनि हुन सक्दैन। नेपालको आर्थिक उन्नति नहुने एउटै कारण म आज तपाईँहरूलाई भन्छु, त्यो भनेको सामाजिक विभेद हो। नेपालभित्र रहेको जड सामाजिक विभेद र यहाँको शासकमा रहेको शोषण गर्ने मानसिकता, यो दुईटा जोडिएको कारणले गर्दा न तराईको विकास भएको छ, न पहाडको विकास भएको छ, न हिमालको विकास भएको छ। त्यसैले अब मुकेश कायस्थ या त्यस्ता घाइतेहरू या जुन शहीदहरू हुनुभयो, 25 जना शहीदहरू हुनुभयो, या त्योभन्दा अगाडि पनि जुन राणा शासन पल्टाउने बेलादेखि या के अरे पञ्चायत शासन फाल्ने बेलादेखि जो शहीदहरू हुनुभयो, ती शहीदका परिवारहरू, मानिसहरू जेल नेल गए, दुःख पाएका जुन राजनीतिक कर्मीहरू छन्, सबै दलका राजनीतिक कर्मीहरूले दुःख पाएका छन्, जेल बसेका छन्, वर्षौँ वर्ष जेल बसेका छन्। त्यो जुन राजनीतिक आस्थाको लागि जुन जेल बसे, जुन नेताहरूको मार्गनिर्देशनको लागि जुन जेल बसे, आज ती नेताहरूको ती दृश्यहरू हेर्दा, ती अनुहारहरू हेर्दाखेरि त्यो अनुहारभित्र लुकेको जुन कुरूपपना छ नि, त्यो कुरूप व्यवहार हेर्दाखेरि मुकेश कायस्थ मात्रै रुँदैन, मुकेश कायस्थ जस्ता यो मुलुकका हरेक नेपाली नागरिक आज रुन्छ। किनकि देखेका छन् नि जनताले, आफ्नो क्षेत्रमा दुःख गरेर जेल गएका, आन्दोलनमा खटेका मानिसहरू देखेका छन् नि।
छोटकरीमा बताइनुहोस्,
ती मानिसहरूको लागि के छ भने नेताहरूले केही नगर्ने, नेताहरू जति के छ भने धनी हुँदै जाने। त्यसै अबको लडाइँ भनेको मैले त्यही भएर भन्दैछु, अबको लडाइँ भनेको कल्याण गुरुङले मात्र होइन, यो मुलुकको हरेक नेपाली नागरिकले के लड्नुपर्छ भनेदेखि अब विकल्प दिनुपर्छ। अब हामीले होइन, विकल्प दिने, विकल्प के दिने भनेदेखि अब शासक हुने विकल्प होइन, अब सेवक हुने विकल्प दिनुपर्दछ।
विकल्प सहितको व्यवस्था
अबको राजनीतिक भनेको राजनीतिक स्थायित्वको लागि मात्र होइन, अब सामाजिक विभेदको अन्त्य र आर्थिक समृद्धिको लागि राजनीति हुनुपर्दछ। अबको राजनीति भनेको विकासको लागि हुनुपर्दछ, विनाशको लागि होइन भनेर हामीले त्यो विकल्प दिएर यदि हरेक नेपाली जाग्यौँ, हरेक नेपाली उठ्यौँ भनेदेखि यी नेताहरू यी आफूलाई जुन अग्लो भन्छन् नि, यी कुनै अग्लो छैन, यिनको बितिसकेका छ, यिनीहरूको कदै छैन।
कद होचिनेछ,
यिनको जुन व्यवहार देखियो, पटक पटक जुन व्यवहार देखिएको छ, अघि ठाकुरजीले भन्नुभयो, यिनी त शासन सत्तामा बाबा 2046 सालको परिवर्तनपछि नै शासन सत्तामा छन् नि, अहिले मात्रै छैनन् नि। 2046 सालपछि जो शासन सत्तामा बारम्बार रहे, चाहे ती एमपी भएर रहे, चाहे पार्टीको केन्द्रीय समितिमा रहे, पार्टीको महासचिव भएर रहे, कोही अध्यक्ष भएर रहे, कोही प्रधानमन्त्री भएर रहे, कोही उपप्रधानमन्त्री भएर रहे, होइन?
विभिन्न पदहरूमा रहे। अब हामी कार्यक्रमको अन्तिमतर्फ आउँदैछौँ। अन्तिममा तपाईँलाई भन्नुपर्ने छोटकरीमा केही छ?
अब कल्याणजी त कङ्ग्रेसबाट विक्षिप्तै भए जस्तो रह्यो, तर म त्यस्तो छैन होइन।
होइन, म विक्षिप्त चाहिँ भएन, होइन, विक्षिप्त भएको होइन, मैले आफ्नो कुरा चाहिँ राखेको, म विक्षिप्त भएको होइन, होइन।
तर खैर जे होस् होइन, जस्ट मैले हाँसो गरेको।
खालि के हो भने दासतालाई कसैले पनि स्वीकार गर्नु हुँदैन, चाहे पार्टीभित्रको दास्ता होस्
अब यसमा चाहिँ ठिक हो, त्यसो
या बाहिर
या संविधानले दिने दास्ता होस्, हरेक किसिमको दास्ताको विरुद्ध हामी लड्नुपर्छ भन्ने कुरा हो। त्यो एमालेका साथीहरूले पनि त्यहाँको दास्ताभित्र लड्न सक्नुपर्छ भन्ने भनाइ हो।
म चाहिँ अन्त्यमा म चाहिँ के मात्रै आजको दिनमा फेरि
छोटकरी मानिदिनुहोस्,
पनि म चाहिँ नेकपा एमालेको तर्फबाट, मेरो आफ्नो तर्फबाट हामी नेकपा एमालेलाई 62-63 को जनक्रान्तिमा जनताले प्रकट गरेको भावनालाई प्रतिनिधित्व गर्ने, त्यो भावनाको नेतृत्व गर्ने, त्यो भावनालाई कार्यान्वयन गर्ने राजनीतिक शक्तिको रूपमा, राजनीतिक दलको रूपमा त्यो जिम्मेवारीका साथ नेपाली जनताको बिचमा हामी उपस्थित हुनेछौँ, गर्छौँ। र मुकेशजीका अरू घाइतेका आम नेपाली जनताका जे सपना छन् त्यो सपना पुरा गर्नको लागि एउटा स्थिर सरकार, एउटा लोकतान्त्रिक सरकार, एउटा चाहिँ जनपक्षीय सरकार निर्माण गर्दै हामी चाहिँ यो देशलाई समृद्ध बनाउने कुरामा नेकपा एमाले त्यो सक्षमताका साथ जनताको बिचमा आउनेछ। हामी पार्टीको नौ महाधिवेशनको सङ्घर्षमा पनि छौँ। पार्टीलाई त्यो रूपमा स्थापित गर्ने, जनताको प्यारो पार्टीको रूपमा त्यसलाई स्थापित गर्दै देशका सम्पूर्ण समस्या समाधान गरेर त्यो लोकतान्त्रिक आन्दोलनमा जनताले गरेको बलिदानलाई सम्मान गर्ने हिसाबले हामी पार्टीलाई त्यो रूपमा ल्याउनेछौँ। म त्यसको निम्ति आज फेरि एकपटक विगतको समीक्षा गर्दै आजको दिनमा त्यो सङ्कल्प गर्न चाहन्छु।
तपाईँको केही छ अन्तिममा छोटकरी?
अनि मेरो एउटै भनाइ के हो भने हिजो जसरी संविधान सभा दलका केही नेताहरूको, दलहरूको पनि होइन, दलका केही सीमित नेताहरूको सिन्डिकेटभित्र रह्यो र त्यो सिन्डिकेटभित्र रहेर काम गर्न सकेन र संविधान सभा विघटन भयो। यसपालि हरेक संविधान सभा सदस्यहरूले के कसम खानुपर्छ भने दलका केही सीमित नेताहरूको सिन्डिकेटभित्र संविधान सभा रहनुहुन्न, संविधान सभाको अधीनभित्र सबै दलहरू रहनु पर्दछ र त्यो संविधान सभा सार्वभौम रूपबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा। दोस्रो कुरा के हो भने अब हरेक दलका कार्यकर्ताहरू र हरेक नेपाली नागरिकले के कसम, के सङ्कल्प गर्नुपर्छ भने, र म पनि त्यो सङ्कल्प के गर्छु भने पार्टीभित्रको दास्ता होस् या देशभित्रको दास्ता होस्, पार्टीभित्रको शोषण होस् या देशमा भएको शोषण होस्, यी सबै शोषणको विरुद्ध हामी लड्नुपर्छ र अन्त्य गर्नुपर्छ यी शोषणहरू र विकल्पतिर अगाडि बढ्नुपर्दछ।
यो अन्त्य हुनुपर्छ, तपाईँले अघिदेखि उठाउनु भयो। हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, यसरी देशले राजनैतिक रूपमा निकै फड्को मारेको छ। 10 वर्षे माओवादी द्वन्द्व समाप्त भएर देश लोकतान्त्रिक बाटोमा अगाडि बढेको छ, जनताको छोरो राष्ट्रपति भएको छ, तर पनि आम मानिसहरूको जीवनमा परिवर्तन आएको छैन। अब लोकतन्त्र दिवसले आम मानिसको जनताको जीवनमा परिवर्तन ल्याउने र समृद्धि ल्याउने दिशातर्फ राजनैतिक दलहरू अगाडि बढुन्, यही आशा र अपेक्षाका साथ आजको इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।